माननीय सन्तोष परियार, समय 13 मिनेट, त्यसपछि माननीय प्रेमबहादुर आले।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 माथिको छलफल अन्तर्गत आज हामी गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी छलफलमा छौँ। सर्वप्रथम त यो छलफलमा समय उपलब्ध गराइदिनु भएकोमा सम्माननीय सभामुख महोदयप्रति हार्दिक नमन। राष्ट्रिय स्वतन्त्र पार्टी यो बजेटलाई समर्थन गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टी यो विषम परिस्थितिमा पनि एकातिर महामारी, अर्कोतिर विश्वभर भइरहेको युद्ध र आर्थिक सङ्कट र राजनीतिक खिचातानीका बीचमा यो खाले बजेट प्रस्तुत गरिदिएकोमा धन्यवाद पनि भन्न चाहन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै आफ्नो आलोचनात्मक विश्लेषण पनि राख्दछ। यसर्थ म अब अलिकति विकासका बारेमा कुरा गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले गर्ने भनेको विकासको दर्शन के हो? नेपाल सरकारलाई सामान्य सभामुख मार्फत म यतातिर ध्यान दिन आग्रह गर्न चाहन्छु कि हामीले साँच्चीकै विकास हाम्रा नागरिकहरूलाई हेरेर गर्छौँ, विकासको आयोजनाहरू ती दुखी गरिब जनतालाई हेरेर गर्छौँ या हामी गर्नको लागि गर्छौँ? लामो समयदेखि हामी निरन्तर विकासको कार्यहरू गरिरहेका छौँ, बजेट बनाइरहेका छौँ, तर सधैँ संसदमा त्यही खालको छलफल हुन्छ, मान्य सदस्यहरूबाट विमति हुन्छ। यो यस्तो कसरी हुन्छ? यसका बारेमा अब हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट निर्माणको विषयमा पनि हामीले एउटा खुल्ला प्राज्ञिक बहस थाल्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्मान्य सभामुख महोदय, प्रजातन्त्र पछाडि पनि, बहुदलीय व्यवस्था पछाडि पनि हामीले धेरै बजेटहरू बनायौँ र अहिले गणतन्त्र नेपालमा पनि हामी बजेट बनाउँदैछौँ र हाम्रो बजेट बनाउने ढर्रा त्यही पुरानो छ, त्यही परम्परावादी छ। बजेटका निश्चित मापदण्ड हुन्छ, जस्तै विधि हुन्छन्, प्रक्रिया हुन्छन्, सहभागिताको पनि प्रक्रिया हुन्छ। सहभागितामा भएका छलफल बहसहरू सरकारले त्यसलाई समाहित गर्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सकिँदैन भने अब यो हाम्रो परम्परालाई हामीले तोड्नुपर्छ, एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ र बजेट निर्माण गर्ने एउटा कार्यविधि ल्याउनुपर्छ। अन्यथा फेरि पनि राष्ट्रिय योजना आयोगले एउटा सिलिङ तय गर्ने, मन्त्रालयले तदनुरूप योजना बनाउने, क्याबिनेटले निर्णय गर्ने अनि बजेट बनाउने, संसदमा छलफलमा लाने र मान्य सदस्यहरूले उठाएको कुराहरू काहीँ कतै सुनवाई नहुने, यो खालको अवस्था अब रहनु हुँदैन। म सम्मान्य सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो संसदीय प्रणाली बेलायती संसदीय प्रणालीको एउटा प्रारूप हो, यद्यपि यसमा हामीले धेरै काफी काम पनि गरेका छौँ। त्यसको पनि आफ्नो एउटा निश्चित मापदण्ड छ, विधि छ, कार्य पद्धति छ बजेट निर्माण गर्ने। तर नेपाल सरकारले यति मेहनत गरेर बजेट ल्याउँछ र सधैँ त्यसको अपजस फेरि सरकारले नै भोग्नुपर्ने यो अवस्था आजको मात्रै होइन, विगत लामो समयदेखि हामी त्यही अवस्थामा छौँ। यो अवस्थालाई अब हामीले तोड्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, यसर्थ आजको यो 2081 को विनियोजन विधेयकमाथिको छलफलमा म यो सार्वभौम संसदमा सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि अब बजेट एउटा विधिमा बनाऊ, एउटा पद्धतिमा बनाऊ, यसलाई एउटा फर्मुलामा बनाऊ। समन्वयिक विकासको कुरा हामी सबै गर्छौँ, तर समन्वयिक बजेट वितरण किन हुन सक्दैन? अमुक मन्त्री हाबी हुने बजेट बनाउन अब हामी बन्द गरौँ। एउटा निश्चित मापदण्ड, निश्चित व्यवस्था त गर्न सकिन्छ होला नि त, कानुन तर्जुमा त गर्न सकिन्छ होला नि त। सरकारका प्राथमिकता होलान्, सरकारले राख्नुपर्ने कुरा राख्ने होला, मन्त्रीका पनि विशेष प्राथमिकता होलान्, तर कमसेकम हाम्रा सबै क्षेत्रमा, सबै भूगोलमा, सबै निर्वाचन क्षेत्रमा न्यूनतम यति बजेट जाने भन्ने कुरा त गर्न सकिन्छ होला नि। त्यो खालको कार्य पद्धति हामी किन नबनाउने? त्यो गर्न सक्यो भने मात्रै बजेटका माथि, सरकारका माथि आएका टिका टिप्पणीहरू कम हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा फेरि पनि बजेटमाथि सधैँ हामीले गर्ने बहस यस्तै नै रहने गर्छ। अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, बजेट भनेको मात्र अर्थको कुरा होइन, यो राजनीतिक उपलब्धि, हामीले समाज रूपान्तरणलाई कार्यान्वयन गर्ने एउटा सबैभन्दा प्रमुख बाटो हो र प्रमुख व्यवस्था हो। बजेटमा हामी पैसा मात्रै खर्च गर्दैनौँ, हामीले सङ्घर्ष गरेर उपलब्ध गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्छौँ। यसर्थ बजेट निर्माण भनेको 2-4 अर्ब बाँड्ने र दुई चारजनालाई खुसी बनाउने कुरा होइन, मूलत यो नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपाली जनताको जीवनलाई परिवर्तन गर्ने कुरा हो। यदि यसो हो भने यसलाई पनि एउटा गम्भीरताका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधानमा जे कुरा व्यवस्था गरेका छौँ सम्माननीय सभामुख महोदय, त्यसलाई कार्यान्वयन गर्ने काम पनि बजेटको हो। हेर्दाखेरि सरस्वती लाग्छ बजेट पैसा मात्रै हो, अर्थ मात्रै हो, तर अलिकति अर्थ राजनीतिक हिसाबमा हेऱ्यो भने बजेट त्यति मात्रै होइन। यसले नेपाली जनताको जीवनको रूपान्तरण गर्नलाई, विकासले मानव जीवनमा पार्ने असरलाई प्रत्यक्ष बनाउन या भनौँ त्यसलाई स्वाभाविक बनाउन पनि कार्य गर्नुपर्छ भन्ने लाग्छ। अब यति मेरो अलिकति विश्लेषण पछाडि म मन्त्रालयगत छलफलतिर जान चाहन्छु। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयको छलफल गरौँ। गृह मन्त्रालय, गृह प्रशासन सुधारमा गृह मन्त्रालयले जुन काम गरेको छ, यो 100 दिनको काम गराई सम्मान गर्न लायक र सन्तुष्ट छ। यद्यपि त्यहाँभित्र समस्या छन्। यो समस्या आजको होइन सम्माननीय सभामुख महोदय, विगत लामो समयदेखि हाम्रो राजनीतिक हस्तक्षेप, हामीले निर्माण गरेका राजनीतिले निर्माण गरेका नचाहिँदा संरचनाहरूको कारण आज गृह प्रशासन चाहेर पनि त्यति धेरै काम गर्न सक्ने अवस्थामा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको गृह प्रशासन, सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि तपाईँमाथि नेपाली जनताको आशा अलि फराकिलो छ। सुशासन कायम गर्नलाई, प्रशासन चुस्त दुरुस्त बनाउनलाई र जनताले गृह प्रशासनको प्रत्यक्ष महसुस गर्न तपाईँमाथि ठुलो आशा छ। तपाईँले त्यो आशा कायम गर्नुहुनेछ भन्ने विश्वास मैले सामान्य सभामुख मार्फत दिन चाहन्छु। सुशासन कायम गर्नु एउटा प्रमुख कुरा हो। संविधानमा व्यवस्था भएका जनताका अधिकारलाई सुनिश्चित गर्नु पनि गृह प्रशासनको कार्य हो। म यो गृह प्रशासनमाथि छलफल गरिरहँदा सामान्य सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि नेपालको संविधानको धारा 40 मा दलितका हक सम्बन्धी जुन व्यवस्था भएको छ त्यसको कार्यान्वयन गर्न पनि यहाँले अग्रसरता देखाइदिनुहोस्। त्यसको कार्यान्वयन गर्न पनि बजेट यहाँले छुट्याउनुहोस्, यहाँले योजना बनाउनुहोस्, ताकि संविधान त प्राप्त सङ्घर्षबाट प्राप्त त्यो अधिकार सुनिश्चित हुन पाइयोस्, गर्न पाइयोस्। यसै गरी म परराष्ट्र मन्त्रालयतर्फ अलिकति भाग लिन चाहन्छु। मलाई सबैभन्दा गम्भीर लाग्ने र असाध्यै आफूलाई पनि चित्त नबुझ्ने कुरा भनेको हाम्रो परराष्ट्र मन्त्रालय, जो आजको मात्रै मैले भनेको छैन, विगत लामो समयदेखि हामीले परराष्ट्र मन्त्रालयलाई जसरी प्रस्तुत गरिरहेका छौँ त्यो कदाचित ठिक छैन भन्ने मलाई लाग्छ। भूराजनीतिक सामरिक महत्त्वको हिसाबमा नेपाल कहिले पनि कमजोर ठाउँमा छैन भन्ने मेरो बुझाइ हो। नेपाल त्यस्तो महत्त्वपूर्ण ठाउँमा छ जहाँबाट जो आफैमा नेपालका लागि एउटा शक्ति हो। हामीले सधैँ परराष्ट्रमा के भन्ने गऱ्यौँ भने हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, स्वाभाविक हो, हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, तर स्मरण रहोस् हाम्रा छिमेकीका लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ जति उनीहरूका लागि हामी छौँ। तर हामीले यो राष्ट्रिय मान्यतालाई, यो मानकलाई स्थापित गर्नै सकेनौँ। हामीले परराष्ट्रमा हुने नेगोसिएसनमा कहिले पनि यसरी प्रस्तुत हुन सकेनौँ। पहिलो कुरा त हाम्रो राष्ट्रिय स्वार्थ के के हुन्? परराष्ट्र नीतिमा सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय स्वार्थ जसलाई नेसनल इन्ट्रेस्ट भनिन्छ त्यो हुनुपर्छ। राष्ट्रिय स्वार्थ देशपछि पनि फरक हुन्छ, क्षेत्रपछि पनि फरक हुन्छ। त्यो राष्ट्रिय स्वार्थ हामीले निश्चित गर्न नसक्दाखेरि आज हाम्रा छिमेकी राष्ट्रहरूले र जोसँग हाम्रो अन्य सम्बन्ध भएका राष्ट्रहरूले हामीसँग काम कारवाही गर्दाखेरि उनीहरूको राष्ट्रिय स्वार्थ पूर्ति हुने त्यो स्वाभाविक हो। फेरि परराष्ट्र मामिलामा हामीले चाहिँ नि हाम्रो राष्ट्रिय स्वार्थलाई कहिले पनि अगाडि लान नसक्ने, हाम्रा मन्त्रालय, हाम्रा मन्त्रीहरू राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर भाग नलिने। यसमा पनि म वर्तमान परराष्ट्र मन्त्रीलाई विशेष गरी राष्ट्रिय स्वार्थ निश्चित गर्न, राष्ट्रिय स्वार्थ अनुसारको हाम्रो राष्ट्रको सम्बन्धहरू अरू राष्ट्रहरूसँग परिभाषित गर्न पनि सामान्य सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आजको विश्व बदलिँदैछ, यहाँहरू सबैलाई थाहा छ, एक खालको राजनीतिक परिस्थिति पनि फरक भएको छ। संसारमा एकातिर लोकतन्त्र खस्किँदो छ भनिन्छ, अर्कोतिर लोकप्रियतावाद, अराजकता हाबी हुँदैछ। यो आजको कुरा होइन, यो लामो समयको ज्ञान र राजनीतिक शास्त्रमा भएको कमी कमजोरी र हामीले उत्पादन गर्न नसकेका ज्ञानका कारण यो भएको हो। मलाई विश्वास छ अब परराष्ट्र मन्त्रालयले बदलिँदै यो विश्व परिस्थितिलाई मूल्याङ्कन गरेर त्यसमा काम गरेर राष्ट्रको एउटा अन्तर्राष्ट्रिय छविलाई सुधार उन्मुख काम गर्नेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। सामान्य सभामुख महोदय, हाम्रोमा अध्ययन अनुसन्धान कम हुने गर्छ। हामीसँग आइएफए भन्ने एउटा संस्था छ, परराष्ट्र मामिला अध्ययन केन्द्र भन्ने संस्था छ, जसको बजेट खासै चित्त बुझ्नु हुँदैन। म सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, भूराजनीतिक अध्ययन, सामरिक अध्ययन, रणनीतिक अध्ययनका लागि यो परराष्ट्र अध्ययन मामिला केन्द्रलाई तपाईँले चुस्त दुरुस्त बनाउनुहोस्, यसको प्रभावकारिता बढाउनुहोस्। हामी तथ्य र तथ्याङ्कभन्दा बाहिर गएर भावनामा राज्य चलाउन सक्दैनौँ। स्टेट क्राफ्ट अर्थात् राज्य कला त्यस्तो हुँदैन जस्तो हामीले अहिले गरिरहेका छौँ। यसर्थ म सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, विश्वविद्यालयमा पनि परराष्ट्र मामिलामा तपाईँले केही खास विशेष काम गर्नुहोस् र परराष्ट्र मामिला अध्ययन केन्द्रमा राजनीतिक पार्टीको भनसुनमा राजनीतिक पार्टीसँग जोडिएका मान्छे होइनन्, विश्वभर गएर ज्ञान आर्जन गरेका र क्षमतावान मान्छेहरूलाई त्यहाँ पठाउनुहोस्, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय महत्त्व, हाम्रो सामरिक महत्त्व, भू राजनीति र हाम्रो राष्ट्रिय स्वार्थमा काम गर्न सकियोस्। र परराष्ट्र मन्त्रालयले अलिकति पर्यटन मन्त्रालयसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रो प्राकृतिक सौन्दर्यता, हाम्रो ऐतिहासिक घटनाहरू र हाम्रो सांस्कृतिक सम्पदा जो छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी हो भन्ने म ठान्दछु। त्यो हो या आज नै त्यो पर्छ पर्दैन मलाई थाहा छैन, तर यदि सकिन्छ भने म परराष्ट्र मन्त्रीज्यूलाई सम्मानित सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि अब नेपालको त्यो अन्तर्राष्ट्रिय छवि सुधार्न, नेपाललाई अन्तर्राष्ट्रिय पर्यटकको बजारमा स्थापित गर्न पनि यहाँले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यो अनुरोध पनि गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, नेपालको राजदूतावास जहाँ जहाँ रहन्छ त्यो हामीले अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो हाम्रो भूमि भन्ने गरेका छौँ। म केही समय अगाडि मित्रराष्ट्र चीनको भ्रमणमा गएको थिएँ र बेजिङ स्थित हाम्रो राजदूतावासमा पुगेको थिएँ र त्यति बेला बेजिङ स्थित हाम्रा महामहिम राजदूतले भन्ने गर्नुहुन्थ्यो कि हाम्रो बसोबास, हाम्रो यहाँको जमिन, यो भूगोल, यो जुन हामीले उपलब्ध गरेका भौतिक संरचना छौँ, यो एकदमै गाह्रो छ। सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, जहाँ जहाँ हाम्रो राजदूतावासहरू छन्, जहाँ जहाँ हाम्रो कूटनीतिक नियोग छन्, कमसेकम त्यसलाई आफ्नो बनाउने बाटोतिर पनि तपाईँ अगाडि बढ्नुहोस्। कुरा अर्थको हो, कुरा अर्थको मात्र होइन, कुरा पैसाको मात्र होइन, पुरा राष्ट्रिय इज्जतको पनि हो, कुरा नेसनल डिग्निटीको पनि हो। यसर्थ ती नियोगहरू, ती राजदूतावासहरू जो हामीलाई चाहिन्छ, जोसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, तिनलाई आफ्नो बनाउनेतिर पनि सरकारले बजेट खर्च गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म भ्रमणका कुरा छन्, जहाँसम्म तालिमका कुरा छन्, यो त स्वाभाविकको कुरा भयो, यो धेरै त्यसै चर्चाको विषय होइन, यसलाई अझ बढाउनुपर्छ भन्ने मेरो मान्यता, किनभने यो नबढाइकन हामीले हाम्रो राष्ट्रिय छवि सुधार्न सक्दैनौँ। अब अलिकति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी कुरा गरौँ। काफी यो विषयमा यहाँ चर्चा भएको छ। अगाडि सुरुवातमा पनि मैले यसमा केही कुराहरू राखेँ। यो एउटा गजबको एउटा परम्परावादी विकासको बाटोमा हामी गएका छौँ। मलाई त डर लाग्छ, मन्त्री नै नभइकन केही गर्न नसकिने पो हो कि भन्ने डर लाग्छ। सामान्य सभामुख महोदय, संसद भएर जनताको सार्वभौम संसदमा बसेर जनताको न्यायको कुरा उठाउला भनेको यता जनताको कुरा गर्दै गर्दै उता आफ्नो कुराहरू सबै कहाँ हराउने रहेछ, कहाँ हराउने रहेछ। यस्तो खाले विकासको परियोजना, यस्तो खालको बजेट हामी बनाउँदा रहेछौँ। यो सानो कुरा होइन। मान्य सांसदहरूले यहाँ बसेर रोदन गर्नुपर्ने अवस्था भनेको सानो अवस्था होइन। जनतालाई विकासमा सहभागिता गराउनुपर्छ, विकासको उद्देश्य प्राप्त गर्न भन्ने हाम्रो मान्यता छ। यो बनिरहेको बजेट विकासका परियोजनाहरूमा सांसदहरू पनि सहभागी हुन सक्दैनन् भने कस्तो खालको परियोजनाहरू, कस्तो खालको बजेट हामीले बनाएका छौँ। ठिक छ, आज हामीलाई लाग्छ, हामीलाई पनि थाहा छ कर्णालीको बृहत्तर विकास हुनुपर्छ। लामो समयको हाम्रो राजनीतिले कर्णाली पछाडि परेकै हो, अथवा भनौँ हामीले पारेकै हो। मधेसमा पनि मधेसको देहात र मधेसको अन्य हामीले छुट्याएकै हो, हाम्रो राजनीतिले त्यो गरेकै हो। आज गणतन्त्र नेपालमा आइरहँदाखेरि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा आउँदाखेरि पनि फेरि पनि कर्णालीको त्यही हविगत हुने हो भने यो चाहिँ न्यायसङ्गत भएन सम्माननीय सभामुख महोदय। यसर्थ कर्णालीको विकासमा कर्णालीका अप्ठ्याराहरूलाई पनि यो सरकारले, सङ्घीय सरकारले आफ्नो सोचोस् र कर्णालीको जीवनलाई सहज बनाउन भूमिका खेलोस् भनी म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। अब अन्त्यमा सम्मानित सभामुख महोदय, गएको अप्रिल महिनामा मात्र प्रकाशित कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जोसेफ ई स्टिग्लिजको पुस्तक the road to freedom, economics and the good society भन्ने पुस्तक पढिरहेको थिएँ म आजभोलि। प्रोफेसर जोसेफ भन्छन्, आजको हाम्रो अर्थतन्त्र र समाजका समस्याहरू अब सम्भाव्य होइनन् वा भनौँ स्वाभाविक होइनन्। तिनीहरू कुनै प्राकृतिक नियम वा भनौँ अर्थशास्त्र आफ्नै कारणले पनि गरेका होइनन्। साँचो अर्थमा तिनीहरू त हामी आफैले गरेको अर्थतन्त्रको छनौट र हामी आफैले बनाएको अर्थनीतिहरूको कारण भएका हुन्। यति भन्दै अब पनि हामीले गर्ने अर्थतन्त्रको छनौट र हाम्रो अर्थनीतिले फेरि पनि समाजलाई पछाडितिर नलैजाओस् भन्ने अनुरोधका साथ म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो। 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो। एसडीजी गोलका कुराहरू पुरा गर्ने गरी आयो। कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानो पचाउनका निम्ति यहाँ बोल्नुपर्ने? अब के हुन्छ, जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला, हामी पनि गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे ती लाइन लाग्छन् त स्थानीय निकाय, हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला। मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बास्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने? सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च घट्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि, सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ? मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो, नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन। त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि अरू त कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ। किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा। उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे, घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्। आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बसिया छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया, मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो। एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो, के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गरिदिए भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया? त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरगट्ट त्यो भ्ल्याट हालिदिनु भयो।
अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, आजको लागि निर्धारित मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसी, समय 10 मिनेट।
सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण गृह परराष्ट्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपति उपराष्ट्रपति प्लानिङ कमिसनसम्मको यो महत्त्वपूर्ण विषयवस्तुमा अत्यन्त छोटो समयमा प्रस्तुत गर्न मलाई बडो गाह्रो छ। तैपनि अहिले जुन खालका अभिव्यक्तिहरू आएको छन् कटौती सम्बन्धमा, त्यसमा प्राय गरेर धेरै साथीहरूले अत्यन्त गम्भीर रूपबाट प्रश्न उठाउनु भएको छ। एउटा सिँगै प्रदेशको तुलनामा एउटा जिल्लामा बढ्ता बजेट भयो भन्ने खालको जुन गुनासो छ, जुन खालको पक्षपातपूर्ण ढङ्गले सत्ता र सत्तासँग नजिकसँग केन्द्रित भएर चाहिँ बजेट वितरणको अवस्था यहाँ देखिएको छ, यो अत्यन्त दुःखद छ। यसले परिस्थितिलाई अझ अन्यलतिर धकेल्छ। र त्यति मात्रै होइन, मैले आर्थिक वर्ष 2080-81 मा आफ्ना विचार राखेकै छु। यो एउटा कुरा चाहिँ मन्त्रीजीहरूलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने, एउटा संस्कृतको भनाइ छ, एकम लज्जा परित्यक्त्वा संसार विजयी भवत् भनेर। कुनै मान्छेले लाज त्यागिदियो भने त्यसले संसार विजय गर्न सक्छ। लाज, लोक लाज र मर्यादाले मान्छेलाई सीमामा राख्छ। त्यसकारण मन्त्रीजीहरूले यो जुन खालको बजेट वितरण गर्दाखेरि आफूसँग सम्बन्धित ठाउँमा आफ्नो क्षेत्रमा केही बढ्ता हुँदा साधारण होइन, तर लोकै हँसाउने गरेर जुन खालका बजेटको व्यवस्था गरिएको छ, यो दुखद मात्रै होइन, यसको विरोधमा सशक्त रूपले संसदमा आवाज उठ्नुपर्छ र म पनि त्यो पक्षमा तपाईँहरूसँग सम्मिलित छु। अब आजको सबभन्दा पहिलो विषय चाहिँ नि गृह छ। मैले यही संसदमा गृहमन्त्रीजीलाई भनेको थिएँ, एउटा निश्चित पद्धति र मापदण्डको आधारमा तपाईँले जुन काम गर्न सुरु भएको छ त्यसलाई म हार्दिक बधाई गर्छु, दिन्छु भन्दा एक वर्ष अगाडि। तर त्यो पद्धति मान्यताहरूलाई कुन ढङ्गले अहिले परिचालित गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ मेरो गम्भीर रूपबाट प्रश्न छ। सरकारले 100 दिन कटाइसकेको छ। म सकेसम्म सर्वमान्य सिद्धान्त अनुसार चाहिँ नि 100 दिनलाई चाहिँ अलिकति प्रतीक्षै गर्नुपर्छ भन्ने लोकतान्त्रिक संस्कृतिमा विश्वास गर्ने मान्छे हो। तर यो 100 दिनको अवधिमा मैले गृह मन्त्रालयको 100 दिनको उपलब्धि 29 पेजको सबै पढेँ हिजो बेलुका मात्रै। धेरै चिजहरू छ, दैनिक र दैनिक रूपबाट गरिने काम कार्य कारबाहीको नगरी नहुने दैनन्दिनी कार्यको फेरिस्ती छ। तर नयाँ ढङ्गले जुन उत्साहका साथ, जुन प्रतिबद्धताका साथ, जुन जनप्रिय नाराका साथ यो नयाँ टिम अथवा गृहमन्त्री सहितको टिम प्रवेश गरेको थियो, मैले 100 दिनको कार्यक्रम कुनै पनि पाइनँ। मैले यही संसदबाट पहिलो वर्ष भनेको थिएँ कि तपाईँहरू शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो नअल्मलिनुहोस् भनेर भनेको थिएँ। अहिले मैले सम्पूर्ण परिवेश र परिस्थिति त्यतातिर उन्मुख भएको देखेको छु। निश्चित विधि र पद्धतिभित्र रहेर कार्य गरेका कुरा मैले चाहिँ देखेको छैन। अहिले 100 दिनमा 17 चोटि 18 चोटि प्रहरीहरू परिवर्तन भए, 3400 भन्दा बढ्ता यो 3 महिनाको 100 दिनको अवधिमा प्रहरी परिवर्तन भए। 11औं तहकोलाई प्रमोसन गरेर 5औं र 6औं तहलाई चाहिँ नि निमिट्यान्न गर्ने र बाहिर निकाल्ने खालको प्रक्रिया भयो। उहाँमाथि विश्वास गरेर भन्दाखेरि हामीले गर्न नसकेको जुन हो त्यो चाहिँ अब तोड्छ, जो आए पनि नयाँ आएर तोड्छन् र पद्धति बसाल्छन् भने त्यसलाई चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ।
उहाँहरूले फेरि तिम्रा पाला पनि त्यस्तै छ भनेर हुँदैन। त्यो पालोपछि अहिले आएको परिस्थितिमा त्यो कसरी 66 जना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ। यो 3 महिना 100 दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो, जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाए परिवर्तन गर्न सकिन्छ, नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ। यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन, प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ, त्यो गृहमन्त्रीजी तपाईँबाट आशा गरिएको होइन। तपाईँ एउटा निश्चित पद्धति र निश्चित मर्यादैभित्र बसेर लोक लाजबाट बचेर चाहिँ नि मैले जे गरेको छु प्रक्रियाबाट गर्ने काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास थियो। तर मैले 100 दिन हेरेँ, अत्यन्त धैर्यतापूर्वकै हेरेँ, मैले टिप्पणी पनि गरिनँ। तर जुन ढङ्गको सरुवा आतङ्क, प्रशासनलाई निरीह छाया बनाउने र सुरक्षा अङ्गहरूमा चेन अफ कमान्ड ब्रेक गर्ने खालका कामहरू र प्रमुखहरूलाई नै माथि नै वक्रदृष्टि राख्ने खालका कुरा सुन्या छ, त्यसरी प्रशासन चल्दैन। त्यतातिर म गृहमन्त्रीलाई अत्यन्त गम्भीर हुनुको निम्ति आग्रह गर्छु। र यो जुन खालको सरुवा आतङ्क छ त्यसलाई चाहिँ किन बाध्यता र के पर्यो, त्यो एउटा चाहिँ मैले ध्यान आकर्षण गर्न चाहेँ भने अरू कुरा चाहिँ नि न्यूनतम साझा सङ्कल्पमा, जसमा मलाई त्यो बेलासम्म के लागेको थियो भने नयाँ पार्टी र हाम्रो अहिलेको गृहमन्त्री र उप प्रधानमन्त्रीजीकै बल होला यो भनेर, त्यसमा कुनै पनि कालखण्डका भ्रष्टाचारमाथि कारवाही गर्ने भनेर जुन लेखिया थियो, मलाई के विश्वास थियो भने योभन्दा अगाडिको साझा न्यूनतम कार्यक्रममा भएन, फेरि उहाँहरू प्रवेश गरेपछि भयो भनेपछि यसमा केही अगाडि बढ्ला भनेर। 100 दिनमा काहीँ मैले केही भ्रष्टाचारका कारवाही भएको देखेन। बरु यो 100 दिनभित्र स्वयं गृहमन्त्रीजी नै भ्रष्टाचारका अभियोगमा चर्चित हुनुभयो, त्यो छानबिन हुँदैछ, त्यतातिर म प्रवेश गर्न चाहन्न सहकारीको सम्बन्धमा। तर एउटा कुरा निश्चित रूपबाट म तपाईँलाई फेरि पनि भन्छु, यो काङ्ग्रेस सरी हाम्रा पार्टीका संसदका सम्मानित मान्छेहरूले भन्नुभएको छ, तपाईँ साँच्चै भ्रष्टाचारको विरोधमा काम गर्न चाहने हो यो सरकार भने म चुनौती दिएर भन्न चाहन्छु कि 2047देखि 2058सम्मको लम्साल आयोग जसले 41,000 भन्दा बढ्ता व्यक्तिको तपाईँलाई गाह्रो पर्छ, किनभने तपाईँको जुन गठबन्धनमा हुनुहुन्छ त्यहाँ तिनीहरूको पनि त्यत्तिकै छ, अर्को थरी त ल आँट होला तपाईँलाई छैन त्यो आँट, किनभने मलाई राम्रोसँग थाहा छ। त्यो 2058 सालदेखिको 58 सालसम्म लम्साल आयोगको रिपोर्टलाई सार्वजनिक गर्नुहोस् र अख्तियारलाई लेखेर पठाइदिनुहोस्। र 2047 58 साल पछिका पुरानो जुनसुकै कालखण्डको गर्ने भन्ने तपाईँको न्यूनतम सङ्कल्प छ, त्यो सङ्कल्पमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा तपाईँले मैले कुनै पार्टीले चिनेको होइन, यो देशले चिनेको भरपर्दो मान्छेहरूको संयोजकत्वमा एउटा छानबिन समिति, अहिलेसम्मको छानबिन समिति गठन गर्नुहोस्। काङ्ग्रेसले त मागेकै छ त्यो, किन आँट भएन तपाईँहरू? तपाईँहरू सत्तामा बसेर फाइल खोलिदिउँ भनेर तर्साउने? यो चाहिँ नि मैले अहिलेसम्मको लामो संसदीय अभ्यासमा म गर्वसाथ भन्छु, सायद म सबभन्दा पुरानो संसदहरूमध्ये एउटा हुँ। प्रतिपक्षले चाहिँ नि यो जाँचबुझ हुनुपर्छ भनेर सुनेको थिएँ र रोस्टमबाट र सत्ता पक्षले चाहिँ त्यो जाँचबुझको माग गरेर नै गर्न नसक्ने कुरा चाहिँ नि मेरो निम्ति अनौठा भएको छ सभामुखजी, मैले यस्तो थाहा पाएको छैन। तपाईँहरूसँग आँट छ भने त्यो फाइलहरू खोल्नुहोस् र एउटा फाइल होइन, दुईवटा फाइल होइन, सम्पूर्ण फाइल खोल्नुहोस् र भ्रष्टाचारको विरोधमा एउटा राष्ट्रिय अभियानलाई सुदृढ बनाएर लिएर जाउँ। त्यो अहिलेको राष्ट्रिय आवश्यकता हो। देशमा देखिएका जनताको निराशा, टुटेको विश्वासलाई आशामा बदल्न र भरोसामा परिवर्तन गर्नको निम्ति यो बजेट सक्षम छैन, मैले अस्ति पनि भनिसकेँ। त्यसैले अर्को कुरामा म गृहमन्त्रीजीलाई सम्मान साथ प्रधानमन्त्रीलाई भन्न चाहन्छु, जति सम्मानित पदमा बस्यो त्यति झुकेर र नम्र भएर बोल्न सक्नुपर्छ। म एउटा एमपीको नाताले अलिक कडा कुरा प्रस्तुत गर्न सक्छु। जहिले पनि सबभन्दा अल्गो बाँस सबभन्दा बढ्ता नुहिएको हुन्छ, पोहोर सालको तामा बाँस ठाड ठाड भएर अगाडि गएको हुन्छ। तपाईँले यो संसदभित्र हाम्रा सम्मानित मान्य सदस्यहरूलाई जो अभियोग लगाउनु भएको छ त्यसलाई तपाईँ प्रमाणित गर्नुहोस्, नभए यो संसदमा क्षमा माग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ संसदले कि प्रमाणित गर्नु छानबिन गरेर। ठिक छ, कोही पनि गलत गर्ने मान्छेहरू बचाउनुहुन्न। त्यस कारण यतातिर म अझै पनि मैले आशा त मारिसकेको छैन, तर जुन आशा यो जो हो नबर्सने मेघ उसैको हुन्छ घर घर भने जस्तो जुन जनप्रियतावादी नाराहरू तपाईँहरू दिएर आउनुभयो, जुन भ्रष्टाचारको यत्रो ठुलो विरोधमा दुन्दुबी बजाएर आउनुभयो, आज भ्रष्टाचारको चरम सीमा नागेको परिस्थिति छ। त्यसलाई चाहिँ फाइल खोल्ने मात्रै होइन, त्यसलाई कारवाही गरौँ। अब यो मैले यतातिर भौतिक अब परराष्ट्र नीतिको सम्बन्धमा म धेरै भन्न चाहन्न, किनभने हाम्रो भौगोलिक परिस्थिति अत्यन्त द्वन्द्वको चपेटामा परेको स्थिति छ। द्वितीय विश्वयुद्ध पछिको परिस्थिति अहिले विश्व शक्तिहरूको द्वन्द्वको केन्द्रमा छ। म अहिले पनि गृहमन्त्रीज्यू, प्रधानमन्त्रीजी हुनुहुन्न, प्रधानमन्त्रीजीको टिप्नेहरूले टिपेर राखुन्। राष्ट्रिय सुरक्षा नीति, विदेश नीति, भ्रष्टाचार विरोधी नीति, यो अभियान, सशक्त अभियान र आर्थिक सुधारको नीति र अहिले यो अहिलेको वर्तमान संविधान यथास्थितिमा चल्न सक्दैन, यसमा परिवर्तनको आवश्यकता छ। यी पाँचवटा एजेन्डामा राष्ट्रिय सहमति निर्माण गर्ने कोसिस गरौँ, सबैको सहमति निर्माण गरौँ। होइन भने अहिले जो मन्त्री भयो त्यही भाले अन्त कहीँ सन्तुलन नहुने यस्तो विकासले विकास हुन सक्दैन। र म आफैले पनि सार्वजनिक रूपबाट धेरै भने यो संविधानमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, हामीले स्थायित्व र स्थिरताको निम्ति 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्न नसक्ने संविधानमा व्यवस्था गऱ्यौँ। त्यो निर्मातामध्ये म पनि हुँ र गम्भीर छलफलमा बस्ने मान्छे मध्ये। त्यस 2 वर्षपछि 1 वर्षसम्म चाहिँ नि अविश्वासको प्रस्ताव राखिसकेपछि अर्को वर्ष राख्न पर्ने, कमसेकम 3 वर्ष त स्थायी सरकार हुन्छ भनेर हामीले भनेको। लु 16 महिनाभित्र 3टा गठबन्धन परिवर्तन भयो। हरेक प्रदेशमा मुख्यमन्त्री 3 चोटि परिवर्तन भएका छन्। अझ कोशीमा भन्ने भने छैटौँचोटि भएको छ। यो अस्थिरता र यो अहिलेको निर्वाचन पद्धतिबाट देशले स्थिरता र विकास हुन सक्दैन। त्यसकारण निर्वाचित प्रधानमन्त्री लगायत धेरै कुरामा चाहिँ संविधान संशोधनको आवश्यकता छ। त्यो प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक हेरौँ। भौतिक पूर्वाधारको सम्बन्धमा मैले अघि नै जति भने त्यति नै हो। यो अन्तर्राष्ट्रिय नीतिको सम्बन्धमा हामी संवेदनशील बनौँ। र अर्को सबैभन्दा ठुलो कुरा,
मान्य सदस्य, समय सकियो। ठिक छ,
प्रधानमन्त्री कार्यालयलाई एकचोटि म प्रधानमन्त्रीजीलाई चाहिँ टिपेरै सुनाइदिनु भन्न चाहन्छु। एकचोटि मार्गरेट थ्याचरले भनेको छिन्, being a prime minister is a isolated job. It cannot be decided by crowd, encircled by interested group and यो करप्ट सिन्डिकेट। एक्लै बसेर निर्णय गर्ने ताकत क्षमता हाम्रो प्रधानमन्त्रीको देखिएन। उहाँ यति बढ्ता जन्जालभित्र पसिसक्नु भएको छ। त्यो जन्जालको एउटै मात्रै एक्जाम्पल, सर्वोच्च अदालतको संवैधानिक इजलासले हदबन्दीभन्दा बढ्ताको जग्गालाई एउटा निश्चित आदेश दिइसकेपछि त्यसपछि यो सरकार प्रधानमन्त्रीलाई कसरी आधार भोगी सट्टापट्टाको जग्गा चाहिँ नि के अरे यो त्यसरी चाहिँ हदबन्दीभन्दा बढ्ताको जग्गा चाहिँ नि 50% सम्म ब्याङ्कमा राख्न सक्ने भनेर विधेयकमा यो अर्डिनेन्स ल्याउने अधिकार उहाँलाई कसले दियो? सर्वोच्च अदालतको अपमान हो कि होइन? यसरी यो जुन खालको अहिलेसम्म पनि म गृहमन्त्री र प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यी भ्रष्टाचारका छानबिन त छँदैछ। स्वयं गृहमन्त्रीले ठुलो स्वरले कराएको उच्चस्तरीय छानबिन समिति हुनुपर्छ भनेर भनेको सुनकाण्डको रिपोर्ट अहिलेसम्म किन आउँदैन? खरबौँको एनसेल काण्ड किन लुकेर बसिया छ? अनि तपाईँहरू चाहिँ नि बसेर फाइल खोलिदिउँ र भ्रष्टाचारको विरुद्ध कुरा गरेर अब जनताले पत्याउँछन्? म कुनै पनि नयाँ शक्तिहरू इमर्ज गरोस् र तिनीहरू हामीभन्दा सुध्रिउन्, तिनीहरू सुध्रिँदा हामीलाई हामीभित्र पनि सुधार्न बल मिल्छ भन्ने खालको मान्छे म कसैसँग पूर्वाग्रह राख्दिनँ। तर अहिले जुन ढङ्गको गतिविधिले अगाडि बढेको छ, यो खालको स्थितिबाट चाहिँ देशको गति अगाडि बढ्न सक्दैन। यो खालको बजेट निर्माण हरेक वर्ष यही खालको छ। जो मन्त्री बस्यो त्यस्तैतिर केन्द्रित छ, सन्तुलन छैन, न्याय छैन, वितरण चाहिँ नि। हेर्नुहोस्, यो प्लानिङ कमिसनको कुरा यति एक मिनट चाहिँ म सिद्ध्याउँ। प्लानिङ कमिसन पनि यहाँ छ। यो प्लानिङ कमिसन किन बस्या, किन राख्या? 68 वर्षदेखि गठन आदेशबाट यो प्लानिङ कमिसन गठन भइरहेछ। यसको चाहिँ नि कुनै कानुनीमा आधारमा गठन भएको होइन।
पहिला मै माननीय हुँदाखेरि जिल्लाका महत्त्वपूर्ण योजनाको सम्बन्धमा एउटा त्यो क्षेत्र हेर्नेले डाकेर छलफल गर्थ्यो। अहिलेसम्म यो प्लानिङ कमिसन भन्नेले कहिले छलफल पनि गरेको छैन, कुनै आधार पनि छैन, त्यसको कति रिकमेन्डेसन छ। यो प्लानिङ कमिसनको अर्थै नभएको प्लानिङ कमिसनको रूपमा छ, किनभने यसले जनप्रतिनिधि जो जनतासँग निर्वाचित भएर सङ्घर्ष गरेर हुन्छन् तिनीहरूलाई कुनै महत्त्व दिएको छैन भने मन्त्रीजीहरूले बजेट बनाउँदाखेरि गत वर्ष लामो सङ्घर्षपछि चाहिँ होइन त्यो क्षेत्रका संसदहरूसँग बसेर गम्भीरतापूर्वक छलफल गरिनेछ भनेर प्रधानमन्त्रीले यही रोस्टमबाट भन्नुभएको कुरा अहिले के भयो? हामीसँग कतिजनाले सल्लाह गर्यो? यस किसिमको जुन बजेट छ यसमा चाहिँ नि गम्भीरतापूर्वक म मेरो अरू यो खर्च कटौतीमा प्रस्तुत गर्नुभएका सम्पूर्ण माननीय सँगसँगै मेरो पनि यो बजेटमा पूर्ण रूपबाट असहमति छ। र यो कराउने दक्षिणा हराउने भन्छन् नि, जति कराए पनि फरक केही पर्दैन। त्यसैले यो पद्धतिमै सुधारको निम्ति संविधान सुधार चाहिँ अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। त्यतातिर चाहिँ वास्तवमै यो सबैको सहमतिले गर्नुपर्ने आवश्यकता हो। त्यो सहमति हुन सकेन भने हुँदैन। तर अहिलेको अस्थिरता र अहिलेको जुन खालको परिवेश छ त्यो परिवेशलाई परिवर्तन गर्न हरेक राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्ने र एउटा नयाँ निकास दिन राष्ट्रलाई दिनुपर्ने आवश्यकता छ। नत्र भने जुन ढङ्गको चुनौतीहरू विकास भएको छ, गृहमन्त्रीजी अहिले गृहमन्त्रीजी हुनुहुन्छ, आउने दिन र परिस्थिति त्यति सहिलो छैन। जनता निराश छन्, असन्तुष्ट छन्। त्यो निराशा र असन्तुष्टिहरू बिस्तारै अराजकतातिर उन्मुख छ। त्यो अराजकतातिर उन्मुख हुने प्रवृत्तिमा यत्रो ठुलो सामाजिक सञ्जालको सपोर्ट हामी देखेर हुन्छौँ। कहिलेकाहीँ जिल्ला पर्छौँ, मान्छेलाई खुकुरीले हाने पनि एकैछिन 50,000ले समर्थन गरेर देखिन्छ। भन्दाखेरि हाम्रो सामाजिक रूपबाट जो नकारात्मक प्रवृत्ति, चेतनाभन्दा उत्तेजना फैल्याउने, विवेकभन्दा आवेग प्रयोग गर्ने र एकअर्काको बिचमा द्वन्द्व सिर्जना गर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिबाट राष्ट्रिय गति अहिले जसरी हामी अगाडि बढाउँछौँ भनेर लागेका छौँ, बढ्दैन। सभामुख महोदय, मन्त्रीजी, प्रधानमन्त्रीजीको लेखनमा बस्नु साथीहरूले ब्युरोक्रेसी त लाचार छाया भएको छ। सरकार जो आयो त्यो 66 जना त सिडिओ र सहायक सिडिओ परिवर्तन भयो 100 दिन भनेपछि के कसले किन काम गर्ने? त्यस कारणले यो खालको परिवेशमा म कसैसँग पूर्वाग्रह लिएर भन्दा पनि सबै बसेर गम्भीरतापूर्वक सोचौँ, नत्र आउने दिनहरू हामीले अझ कठिन, अझ चुनौतीपूर्ण रूपले सामना गर्नुपर्ने दिन आउँछ भन्ने कुरा खालि मेरा अनुभवले म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री हुनुहुन्न उहाँलाई र दुईटा तिनजना गृहमन्त्री हुनुहुन्छ उहाँहरूलाई यस्तो पक्षपात गरेर तपाईँहरूले जिल्लामा केही गर्नुहोला, तर देशव्यापी रूपबाट तपाईँहरूको इज्जत प्रतिष्ठा बढ्दैन। तपाईँ देशको नेता बन्न खोज्नुहोस्, मै पनि मन्त्री हुँदा दुईवटा चारवटा पाँचवटा बढ्ता राखे नै होला, तर एउटा सिँगै प्रदेशभन्दा बढ्ता राखेको जुन डाटा दिए त्यस्तै हो भने अब मेरो जिल्लाको त अझ मैले हेर्न पनि पाएको छैन, ठिकै होला भन्न चाहन्छु। त्यस कारण यो खालको पक्षपात, यो खालको असन्तुलित, यो खालको भ्रष्ट नीति लिएर यो देशकोमा आम जनतामा अरू असन्तुष्टि वृद्धि हुन्छ। त्यसलाई रोक्नतिर सरकारमा बस्ने तिनवटा प्रधानमन्त्री भएपछि कमसेकम प्रधानमन्त्री कहाँ पुग्ला, यही आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य